भिरालो जमिनमा जथाभावी सडक खन्दा जिल्ला सदरमुकाम र ग्रामीण भेगमा पहिरोको जोखिम बढेको छ। मापदण्ड विपरीत जथाभावी सडक खन्नु, सडकमा नाली र ढल निकासको व्यवस्था नहुनु, भिरालो जमिनमा जथाभावी डोजर चलाउँदा पनि पहिरोको जोखिम बढेको हो। केही दिन अघि परेको झरीले जाजरकोटका दर्जनभन्दा बढी सडक बन्द भइसकेका छन्। तर ती सडकमा गएको पहिरो सडक डिभिजनले नहटाएपछि भेरी नगरपालिका आफैले पहिरो हटाउन थालेको छ। यद्यपि नगरसँग पर्याप्त बजेट नहुँदा समस्या देखिएको छ। छिन्चु जाजरकोट सडकको शान्ति चौतारा स्थित खहरे खोलामा पटक पटक माथिबाट आएको पहिरोले बाटो अवरुद्ध हुन थालेको र सदरमुकाम भित्रै दर्जनभन्दा बढी ठाउँमा सडकको तल माथिबाट पहिरो गएपछि बाटो सञ्चालन गराउन नगरपालिकालाई निकै सकस परेको नगरपालिकाका नगर प्रमुख चन्द्र प्रकाश घरतीले बताए। छिन्चु जाजरकोट सडकको खहरे खोलामा आएको पहिरोले 6 घण्टा अवरुद्ध भएको सडक आइतबार बिहान नगरपालिकाले खुलाएको छ। नगरपालिकाले विपद व्यवस्थापनमा चालु आय रु 13 लाख मात्र छुट्याएको थियो, तर खर्च नै रु 20 लाख भन्दा बढी भइसकेको छ। धेरै पहिरो गएर बाटो अवरुद्ध हुन थालेपछि नगरपालिका आफैले इन्धन हाल्ने गरी मासिक 2,40,000मा जेसीबी डोजर भाडामा लिएको छ। बर्खाका बेला ग्रामीण भेगमा नभए पनि सदरमुकाम आसपास र छिन्चु जाजरकोट सडक सञ्चालन गराउन चाहन्छौँ, तर बजेट अभावले समस्या परेको छ। नगर प्रमुख घरतीले भने, ग्रामीण भेगका सहायक सडकमा गएको पहिरो हटाउने जिम्मा नगरको भएको, तर ठुलो सडकको पहिरो हटाउने जिम्मा सडक डिभिजनको भएको भए पनि सबै काम नगरले नै गर्नु परेको छ। छिन्चु जाजरकोट सडकमा पहिरो गए सफा गर्न रुकुमको चौरझारीमा रहेको सडक डिभिजनलाई बारम्बार आग्रह गर्दा पनि नटेरेको नगर प्रमुख घरतीको भनाइ छ। नगरभित्रका सडकमा गएको ठुलो पहिरो पन्छाउन जाली भर्न र मेसिनरी पर्खाल लगाउन प्रदेश सरकार र सङ्घीय सरकारलाई आग्रह गर्दा पनि सुनवाई नभएको उनको गुनासो छ। शनिबार राति खलङ्गाको शान्ति चौतारा स्थित ट्राफिक प्रहरी कार्यालय नजिक माथिबाट आएको पहिरोले एक ट्र्याक्टर पुरेको छ। चालक भागेर ज्यान जोगाएका थिए। उक्त पहिरो हटाउन पनि नगरपालिकाले भाडामा लिएको जेसीबी सञ्चालन गराएको छ। यो खबर हामीले घटना र विचारबाट लिएको हो। यस्तै प्रकारको नयाँ खबर र मनोरञ्जनका लागि जीबी मिडिया सब्स्क्राइब गर्नुहोला। नमस्ते।